नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँहरूलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। जति पनि तपाईँ धनुराशि हुनुहुन्छ, धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि खण्डग्रास चन्द्रग्रहणले कस्तो फल दिनेवाला छ त? खण्डग्रास चन्द्रग्रहण तपाईँको कुन स्थानमा लाग्दैछ? खण्डग्रास चन्द्रग्रहणले तपाईँलाई गएर जागिरको मामिलामा कस्तो फल दिन्छ? वैदेशिक सम्बन्धमा कस्तो फल दिन्छ? धन सम्पत्ति, मान सम्मान, सुख सुविधा, जग्गा जमिन, शिक्षा, यी विविध प्रकारको विशेषतामा तपाईँलाई कस्तो फलहरू दिनेवाला छ? खण्डग्रास चन्द्रग्रहणको लागेको दिनमा तपाईँले कुन कार्यहरू गर्न उपयुक्त छ? कुन मन्त्र जप्नु सबैभन्दा राम्रो छ, हैन? र तपाईँको लागि खण्डग्रास चन्द्रग्रहण लाग्ने दिनमा कुन चिज खाने, कुन चिज नखाने, कति बजेबाट खाने, के नखाने, यी सबै प्रकारको विषयवस्तुमा आजको भिडियो धनुराशि भएका महानुभावहरूलाई स्पेसल रहनेवाला छ। त्यसैले यो ग्रहण कहिले लाग्ने हो त यहाँको लागि त्यो बताउन चाहन्छु। जति पनि तपाईँ धनुराशि हुनुहुन्छ, यो खण्डग्रास चन्द्रग्रहण विरलै मात्रामा लाग्ने मध्येको एउटा ग्रहण हो। यही खण्डग्रास चन्द्रग्रहण यही 2082 सालको फागुन महिनाको 19 गतेका दिन मङ्गलबारको दिन यो खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। त्यसैले यो तपाईँको लागि यो ग्रहणले जीवनमा धेरै चुनौतीपूर्ण पनि लिएर आउँदैछ। तर ग्रहणको जीवन दिनमा यस्तो मन्त्रहरू तपाईँले जप्यो भने सायद तपाईँको जीवनमा एउटा चमत्कारिक परिवर्तन र चमत्कारिक फल केवल तपाईँहरूले पाउँदै गर्नुहुनेछ। यो जानकारी पनि आजको भिडियोमा गराउन चाहन्छु। त्यसैले अगाडि बढ्न चाहन्छु। 2082 सालको अन्तिम खण्डग्रास चन्द्रग्रहण लाग्दैछ यही फागुन महिनाको 19 गतेका दिन, जुन मङ्गलबारको दिन लाग्दैछ। मङ्गलबार अथवा आफैमा त कडा बार हो, त्यसैले त्यो दिनमा नि फेरि ग्रहण जुन ग्रहण लाग्दैछ, के ग्रहण लाग्दैछ त भन्दा चन्द्रग्रहण लाग्दैछ। खण्डग्रास चन्द्रग्रहण लाग्ने र चन्द्रमा ग्रह ज्योतिष हिसाबमा मन कारक ग्रह हो, यो एउटा विचारको कारक ग्रह हो, भावनाको कारक ग्रह हो। यो कारक ग्रह तपाईँको लागि कस्तो फलहरू दिनेवाला छ त भन्दा यो बताउन चाहन्छु। सबैभन्दा पहिला त यो खण्डग्रास चन्द्रग्रहण यहाँको लागि लाग्नभन्दा 7 घन्टा अगाडिबाटै ग्रहणको सूतक आरम्भ हुन्छ। अर्थात् यो 8 घन्टा 7-8 घन्टा अगाडिबाट कतिपय कुराहरू खानको लागि वर्जित गरिन्छ। तर यो ग्रहण कुन कुन भूभागबाट लाग्दछ त भन्दा त यो कुन भूभागमा बस्ने महानुभावहरूको लागि यो ग्रहणले असर गर्दछ, कुन भूभागमा बस्ने महानुभावहरूलाई यो ग्रहण लाग्दाखेरि तपाईँले त्यो ठाउँमा तपाईँलाई असर गर्दाखेरि तपाईँले के खाने के नखाने भन्नभन्दा अगाडि जति पनि तपाईँ धनुराशि हुनुहुन्छ, धनुराशि भएका प्रिय महानुभावहरू, यो ग्रहण लाग्दैछ नेपाल, भारत, चीन, हैन, जापान कतिपय भूभागबाट यो ग्रहण स्पष्ट तरिकाले देख्न भने सकिन्छ। त्यसैले यहाँको लागि यो ग्रहण जुन भूभागबाट लाग्छ त्यही भूभागबाट मात्रै तपाईँको लागि यो ग्रहण देखिन्छ भने तपाईँलाई मात्रै असर गर्दछ। यो ग्रहण नदेखिने भूभागबाट तपाईँहरूको लागि भने असर गर्दैन। जति पनि तपाईँ धनुराशि हुनुहुन्छ, काम कार्य र जागिरका विभिन्न प्रकारका त्यो एउटा सिलसिलाले गर्दाखेरि तपाईँ सायद स्वदेशदेखि लिएर परदेशसम्म तपाईँ यदि पुगिसक्नु भएको छ भने तपाईँ परदेशबाट रहनुहुने र परदेशबाट यो भिडियो हेरिरहनुहुने तपाईँ धनुराशिको लागि त्यो भागबाट यो ग्रहणहरू नदेखिने अवस्था छ भने तपाईँको लागि यो ग्रहणको फल कुनै पनि प्रकारको असरहरू पर्दैन। तपाईँ निश्चिन्त तरिकाले ढुक्क भएर अगाडि बढ्दा हुन्छ। त्यसैले अब यो ग्रहण देखिन्छ भने तपाईँलाई यसको ग्रहणको जुन यहाँले सकारात्मक नकारात्मक दुवै फलहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। तर यहाँको लागि यो ग्रहणको दिन दिउँसो 3:34बाट ग्रहणले स्पर्श गर्छ। तर चन्द्रमा ग्रहण भन्ने बित्तिकै यो रातिमा चन्द्रमालाई देखिने र दिनमा नदेखिने कारक ग्रह हो जुन यो चन्द्रग्रहण। र 3:34बाट ग्रहण नदेखिए तापनि यो ग्रहणको असर भने नेपालको भूभागबाट यसले असर पर्दछ। तर त्योभन्दा अगाडि 7 घन्टा अगाडिबाट नै यसको सूतक आरम्भ हुन्छ। जस्तो भनेको यहाँको लागि फागुन महिनाकै 19 गते मङ्गलबारको दिन बिहानको 9:03बाट ग्रहणको सूतक आरम्भ हुन्छ, जुन समय परिस्थितिबाट तपाईहरूको लागि भोजन गर्न भने निषेध गरिएको छ। 9:03 अगावै नै तपाईँले भोजन ग्रहणहरू गरिसक्नुहोला। त्यसपछि तपाईँले भोजन ग्रहणहरू गर्न मिल्दैन। र तपाईँहरू यदि दीर्घ रोगी हुनुहुन्छ, बालबालिका हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, औषधिको भरमा आफ्नो जीवन प्राण तपाईँको अडिरहेको अवस्थाका रहनुभएका व्यक्तित्वको लागि भने यो ग्रहणको सूतकको फल तपाईँको लागि लाग्दैन। तपाईँले यी कुरामा यो ग्रहणको समयपछिमा तपाईँले भोजनहरू गर्नको लागि तपाईँलाई कुनै पनि अप्ठ्यारो छेकथुन र जुन बाधा व्यवधानहरू तपाईँको लागि रहँदैन। कसको लागि रहन्छ त भन्दा तपाईँ यो ग्रहणको भूभागमा बस्नुहुन्छ, देखिने भूभागमा बस्नुहुन्छ, तपाईँलाई यो ग्रहणको समयपछिमा कुनै पनि प्रकारका खानेकुराहरू, केही विषयवस्तुहरू तपाईँले ग्रहण नगर्नुहोस्। यति मात्रै होइन, बिहानको 9:03बाट उता त तपाईँले कुनै पनि प्रकारका शुभाशुभ कार्यहरू कुनै पनि नगर्नुहोस्। जस्तो कहीँ कतै सिग्नेचर गर्नुपर्ने छ, अड्डा अदालततिर अथवा कहीँ सरसामानहरू लिनुपर्ने ठाउँतिर कहीँ केही गर्नुपर्ने छ भने पनि यो समयपछिमा तपाईँले सिग्नेचर पनि नगर्नुहोस्, लेनदेनको कारोबार पनि नगर्नुहोस्, आफूले कुनै पनि प्रकारका सरसामानहरू खरिद बिक्री पनि कार्य पनि तपाईँहरू धनुराशि भएका महानुभावहरूले यो समयपछिमा तपाईँले नगर्नुहोला। यसको फल तपाईँको लागि नेगेटिभ रहने भएको हुनाले यो समयपछिमा तपाईँलाई कुनै पनि प्रकारका शुभाशुभ कार्यहरू, कुनै पनि काम कार्यहरू गर्नको लागि वर्जित गरिएको छ अर्थात् निषेध गरिएको छ, रोक लगाइएको छ यो समयपछिमा। भनेपछि यो इस्वी सम्वतले हेर्नु पर्दाखेरि 2026 मार्च महिनाको 3 तारिकको दिनमा लाग्ने हो, जुन यो 3 तारिकको दिनको बिहानको 9:03बाट सूतक आरम्भ हुने हो यहाँको लागि। त्यसैले यो ग्रहण अब तपाईँलाई यो समय परिस्थितिबाट त सूतक आरम्भ भयो। कति बजीबाट ग्रहण आरम्भ हुने त भन्दाखेरि अघि बताइसकेँ, फेरि पनि बताउन चाहन्छु। दिउँसोको 3:34 पिएमबाट यो ग्रहणले स्पर्श गर्छ, ग्रहणले छुन्छ। अब यो समय परिस्थितिबाट तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू यो समय परिस्थितिबाट के गर्ने त? ग्रहणले जब स्पर्श गर्छ नि, यो समय परिस्थितिमा तपाईँले सूर्यतिरलाई पनि नहेर्ने होइन, र यो कुनै पनि यस्ता केही विषयवस्तुहरूबाट तपाईँ अलिक सकभर अलिकति धनुराशिहरूको लागि अलिकति आफ्नो आफ्नो घरमा अलि आनन्द तरिकाले बस्नको लागि यो अनुरोध गर्न चाहन्छु। यो समय परिस्थिति जब धनुराशि भएका महानुभावहरू 3:34बाट ग्रहण आरम्भ हुने भएको हुनाले यो समय ग्रहण आरम्भ जुन स्पर्श रहन्छ यो टाइममा तपाईँले स्नान गर्नुहोला, नुहाउनु होला होइन। नुहाइसकेपछि तपाईँको जन्मपत्रिकामा कुन खालका ग्रहदशाहरू चलेको छ, कुन खालका नेगेटिभ खालका ग्रहदशाहरू चलेका छन्, यो ग्रह दशाको तपाईँले मन्त्र जप भने अबको टाइमिङमा गर्न सक्नुहुन्छ। भनेको दिउँसोको 3:34 पछाडि स्नान गरिसकेको पश्चात तपाईँले यी कार्यहरू गर्न सक्नुहुन्छ। ध्यान गर्न सक्नुहुन्छ, मन्त्र जप गर्न सक्नुहुन्छ, साधना गर्न सक्नुहुन्छ, कुनै पनि सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। यो समयपछिमा तपाईँलाई कुनै पनि प्रकारका गुरुबाट गुरु दीक्षा लिइसकेका मन्त्रहरू छन् र ती मन्त्रहरू तपाईँले जप्नु छ भने उपयुक्त रहन्छ। यो समयपछिमा तपाईँ यदि यो समयपछिमा ग्रहण आरम्भ भएको समयपछिमा तपाईँ कहीँ कतै ट्राभल गर्दै गर्नुहुन्छ भने पनि सकभर यो टाइममा तपाईँले ट्राभल पनि नगर्न अनुरोध गर्न चाहन्छु तपाईँ धनुराशि भएका प्रिय महानुभावहरूको लागि। त्यसैले धनुराशि भएका प्रिय महानुभावहरू, अब तपाईँले यो समयपछिमा तपाईँको लागि मन्त्र जप गर्नुहोस्। सबैभन्दा पहिलो मन्त्र त के जप्ने त भन्दा चन्द्रमामा लाग्ने हो यो ग्रहण, त्यसैले चन्द्रमाको बीज मन्त्र नै जप्नु होला निश्चिन्त भएर। ओम सोम सोमाय नमः भन्ने मन्त्र तपाईँले जप गर्न सक्नुहुनेछ। अर्को मन्त्र सोमाय नमः भन्ने मन्त्र पनि तपाईँले जप्न सक्नुहुन्छ। ओम सोमाय नमः, ओम सोम सोमाय नमः, यी पनि मन्त्रहरू तपाईँले जप गर्न सक्नुहुन्छ। यो ग्रहण धनु राशिको लागि नवौँ हाउसमा, धर्म हाउसमा लाग्दैछ। यो ग्रहणले तपाईँलाई जीवनमा केही मान नाश हुँदैछ, तपाईँले सम्मान पाउनु पर्नेछ भने यो सम्मानबाट तपाईँलाई च्युत बनाउन सक्छ। भाग्यमा एउटा प्रकारको ट्र्याकमा हिँडिरहँदाखेरि तपाईँ अर्को ट्र्याकमा बदलिन सक्ने खालको योग तपाईँलाई यसले बनाउन सक्दछ। त्यसैले तपाईँले चन्द्रमाको मन्त्र जप गर्नुहोला। सँगसँगै शुक्रको मन्त्र पनि जप गर्दा उपयुक्त रहन्छ। किन भन्दा यो ग्रहण नै आफैमा त पूर्व फागुनी अथवा शुक्रको नक्षत्रमा लाग्दैछ। त्यसैले गर्दा तपाईँले ओम सुम शुक्राय नमः, ओम शुक्राय नमः इभन मन्त्रहरू पनि जप्न सक्नुहुनेछ। यो ग्रहण स्पर्श गरेको टाइमिङबाट हो, यहाँले हेर्नुहोला यो 3:34बाट। यो बेलामा तपाईँलाई अरू कुनै जन्मपत्रिकामा अरू कुनै घातक खालका ग्रहदशाहरू चलिरहेछ, जीवनमा धेरै कुराहरूले चुनौतीपूर्ण, धेरै कुराबाट अप्ठ्यारो खालका ग्रहदशाहरू तपाईँलाई गएर गुज्रिरहेको छ, त्यो दशाहरू तपाईँलाई चलिरहेछ भने यो बेलाको टाइमिङमा तपाईँले ती ग्रहहरूको मन्त्रहरू जप गर्ने होला। कुन दशा चलेको छ कसरी थाहा पाउने भन्ने लाग्न सक्छ तपाईँको लागि। तपाईँ आफ्नो ज्योतिषीहरूले गुरुबाट कुन ग्रह दशा चलेको छ र यो मन्त्र जप्नु भनेर तपाईँलाई जुन प्रकारको मन्त्रहरू दीक्षा दिनुहुन्छ त्यही मन्त्र तपाईँले जप्दा सबैभन्दा उत्कृष्ट, सबैभन्दा हितकर रहने हो धनुराशि भएका महानुभावहरूलाई। त्यसैले तपाईँलाई धनुराशि भएका महानुभाव तपाईँको लागि अढैया दशा चलेको छ, एउटा शनिको एउटा मन्त्र जप गर्न सक्नुहुनेछ। अर्को तपाईँको लागि के छ त भन्दा तपाईँको राशिको स्वामी अष्टम स्थानमा गएर बसेको छ, बृहस्पतिको सरी यहाँलाई तपाईँको यो टाइमिङमा तपाईँलाई अढैया दशा चल्यो, शनि गएर चौथो स्थानमा गएर बस्यो, गृहस्थ घर परिवारको स्थानमा गएर बसेको छ। त्यसैले बृहस्पतिको मन्त्र पनि तपाईँलाई जप गर्न सक्नुहुन्छ। बृहस्पति तपाईँको सातौँ स्थानमा छ हैन। यो कुरा तपाईँ ध्यान मेडिटेसन यी विविध प्रकारका कार्यहरू गर्न सक्नुहुनेछ। यो इभन रूपबाट तपाईँ जप्दै जानु होला, जति सक्दो जप्दा धेरै फल मिल्नेवाला छ। अब अघि पछि जपेको भन्दा यो बेलामा धेरै फल पाउनुको सबैभन्दा रिजन के छ त भन्दा जब ग्रहण लाग्छ नि, ग्रहण लागेको बेलामा तपाईँले जपेको मन्त्रको सिद्धि प्राप्त गर्न सक्ने क्षमता 10 गुणा बढी रहने गर्दछ। त्यसैले अरू कुनै प्रकारको कुनै पनि प्रकारका मन्त्रहरू, केही मन्त्रहरू हुन्छ भने यो बेलामा तपाईँले जप गर्नु होला। कुनै लाखपल्ट जप्नु पनि छ वा कोही कोही दसौँ हजारपल्ट जप्नु पनि छ भनेका मन्त्रहरू यो बेलामा जप्नु होला, सबैभन्दा बढी राम्रो फल मिल्नेवाला छ। यो बेलामा जपेको मन्त्रले 100 पल्ट जप्नु भएको छ भने 1000 पल्ट जपे जतिको फल मिल्छ। त्यसैले यो बेलाको टाइममा जति सक्दो मन्त्रहरू धेरै जप गर्दै जानुहोस्, राम्रो रहन सक्छ। किन ग्रहणको टाइममा जपेको मन्त्रको यति पावरफुल हुन्छ कि जुन पावरफुल तपाईँको लागि कल्पनाभन्दा बढी बाहिरको विषयवस्तु रहन सक्छ। त्यसले प्रत्यक्ष तपाईँले पोजिटिभ फिडब्याकहरू दिने गर्दछ। यो ग्रहणले माननाश बनाएर तपाईँलाई ग्रहण लाग्दैछ, त्योबाट बच्नको लागि तपाईँले इभन कतिपय कुराहरूको मन्त्रहरू अवश्य पनि जप गर्न सक्नुहुनेछ। तपाईँ धनुराशि भएका महानुभावहरूलाई यो अपिल गराउन चाहन्छु। र अब तपाईँ साँझको कति बजेबाट चाहिँ चन्द्रमा उदय हुन्छ त भन्दा ग्रहण दिउँसो 3:34बाट आरम्भ भए तापनि, स्पर्श गरे तापनि साँझको 6:03बाट चन्द्रमा उदय हुन्छन्। जब चन्द्रमा उदय हुन्छन् तब मात्र तपाईँलाई यो ग्रहण देखिन थाल्छ, शुद्ध रूपबाट देखिन सक्ने परिस्थिति तपाईँलाई यहाँबाट बन्न थाल्छ। अब यो कति बेला यो ग्रहण तपाईँको लागि मोक्ष हुन्छ अथवा सकिन्छ त भन्दा साँझको 7 बजेर रात्रिको 7 बजेर 2 मिनटबाट यो ग्रहण सकिन्छ। तब मात्र तपाईँले अब स्नान गर्ने हो। अब तपाईँले स्नान गर्ने हो, त्यसपछि मात्रै तपाईँले भोजन ग्रहण गर्ने हो। तपाईँको छतमा पानी राखेको छ ल, ट्याङ्कीमा कति पानी राखेको छ त्यो ठाउँमा कुशका टुक्राहरू हालिदिनु होला। कुशका टुक्रा, तुलसीका पत्ताहरू हालिदिएर त्यो पानीलाई एकदमै त्यो सफा निर्मल होइन, अलिकति पवित्र कीटाणुरहित बनाउन सक्नुहुनेछ। यो गर्दाखेरि सबैभन्दा राम्रो रहनेवाला छ। यसपछि मात्रै तपाईँले भोजन ग्रहण बनाएर बल्ल खाने हो। बिहानको 9:03 भन्दा अगाडि खाइसकेको भोजन तपाईँ बेलुकाको 7:02 पश्चात मात्रै खाने हो। त्यसपछि मात्रै खाँदा सबैभन्दा बढी उपयुक्त रहन्छ तपाईँ धनुराशि भएका प्रिय महानुभावहरूको लागि। त्यस पश्चात यो ग्रहण तपाईँको लागि यदि यो समय परिस्थितिमा तपाईँले के गर्नु त भन्दा एउटा यो महिनामा तपाईँले वैदेशिक सम्बन्धीको भिसाहरू लगाउँदै गर्नुहुन्छ भने कतिपय कुराहरू आर्थिक कुरामा, लेनदेनको कुरामा ध्यान दिनुहोस्। आउन लागिरहेको मान सम्मानहरू गुम्न सक्छ कुरामा ध्यान दिनुहोला। धन धान्य र लक्ष्मीका विशेष कृपाहरू प्राप्त रहन खोज्दा खोज्दै तपाईँले कतिपय विषय समस्याहरू, नेगेटिभ परिस्थितिहरू तपाईँले गएर बढ्न सक्छ। यो कुरामा पनि तपाईँ ध्यान दिनुहोस्। शिक्षाहरू विद्यार्थीवर्गहरूलाई यो परिस्थितिमा अलिकति केही बिग्रिन सक्ने सङ्केतहरू तपाईँलाई यसले गराउन सक्छ। यो समय परिस्थितिमा पनि तपाईँले ध्यान दिनुपर्ने परिस्थिति तपाईँ धनुराशिलाई बनिरहेको छ। भाग्यमा समस्या आउन सक्छ, दाम्पत्य जीवन, यी विभिन्न प्रकारका विषयवस्तुमा तपाईँ धनुराशि भएका महानुभावहरूलाई समस्या आउन सक्ने परिस्थिति तपाईँलाई भनिरहेको छ। जग्गा जमिन, पारिवारिक कलहहरू, कतिपय विषयवस्तु बढ्दै जान सक्ने योग रहन्छ भने जीवनको लागि यसले ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई बन्दै गएको परिस्थिति छ। यो ग्रहणको समय परिस्थितिमा अहिले माथि भनेको जस्ता मन्त्रहरू तपाईँले जप गर्दा सबैभन्दा उपयुक्त रहन सक्छ। तपाईँको आफ्नो जन्मपत्रिकामा चाहिँ कुन खालका ग्रह दशाहरू चलेको छ त्यही खालको ग्रहदशाहरूको मन्त्रहरू जप गर्दा सबैभन्दा उत्कृष्ट फलहरू तपाईँ धनुराशिले पाउनुहुनेछ। त्यसैले कुन ग्रहदशा चलेको छ, के कस्तो खालको योगहरू भनिरहेका छन्, यी सबै कुराहरू जान्नलाई अनलाइन परामर्श लिनको लागि तपाईँले स्क्रिनमा देखाइएको नम्बरबाट तपाईँले अनलाइन परामर्श लिन सक्नुहुनेछ। यहाँको लागि औँसीको दिनमा र बुधबारको दिनमा यो सुविधा प्राप्त नरहने कुराहरू जानकारी गराउँदै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा उपस्थित हुनेछु। जाँदा जाँदै तपाईँ यो च्यानलमा जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।